सर्वप्रथम त ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनलाई म राजाको तर्फबाट न्यानो नमस्कार। आज पनि म तपाईँहरूमाझ यस्तो भिन्न प्रतिभा तपाईँहरूमाझ लिएर आइसकेको छु। मसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार सङ्गीत गुरु यादव घिमिरेज्यू। म उहाँलाई यस ड्रिम्स इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद ड्रिम्स इन्टरटेनमेन्ट टिभी सम्पूर्ण परिवारलाई।
के छ खबर, आरामै हुनुहुन्छ?
ठिकै छ, सन्चै बाँचेकै छ।
दिनचर्या कसरी बितिरहेको छ? साङ्गीतिक माहौल कस्तो चलिरहेको छ?
साङ्गीतिक माहौल ठिकै छ। अब अहिले पहिलेको जस्तो छैन, अहिले अलिकति बढिसकेको छ साङ्गीतिक माहौल। गाउँ गाउँमा ठाउँ ठाउँमा अलिकति सङ्गीतको क्षेत्रमाबाट चाहिँ केही गर्न सकिन्छ भन्ने कुराहरू आइसकेको छ, राम्ररी नै चलिरहेको छ।
भनेपछि तपाईँ साङ्गीतिक माहौललाई राम्ररी अगाडि बढाइराख्नु भएको छ, होइन?
बढिरहेको छ।
के छ भन्दाखेरि अब हामी आज एउटा सङ्गीतकार गायक को घरमा इन्टरभ्यू लिन आइसकेका छौँ, होइन? सर्वप्रथम त हामी जति पनि दर्शक ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका दर्शकहरूलाई तपाईँको एउटा मिठो गीतले नै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। ठिक छ, म गीतबाटै कार्यक्रमलाई अगाडि बढाउँछु। यो चाहिँ मैले केही समय अगाडि आफैले रेकर्ड गराएको गीत र यसलाई शब्द दिनुभएको छ सूर्य ओझाज्यूले र सङ्गीत र स्वर चाहिँ मैले आफैले दिएको छु। जिन्दगीमा खोजेको थिएँ फुलाउनलाई फुल, तिमीलाई आफ्नो सम्झेर गरेछु नि भुला। बिउबाट बिरुवा भयो, बिरुवाबाट बोटा, चोखो माया बुझेनौ नि देखाइ गयो खोटा। चोखो माया बुझेनौ नि देखाइ गयो खोटा। सपनाको संसारमा मलाई हराइदियो, मेरो खुसी सर्वस्व नै सबै तिमीले ल्याऊ। सपनाको संसारमा मलाई हराइदियो, मेरो खुसी सर्वस्व नै सबै तिमीले ल्याऊ। जल्दा जल्दै उज्यालो दिइसकिने है मैना, जल्दा जल्दै उज्यालो दिइसकिने है मैना, धोका दिई बनाइदियौ खरानी नै हैन, खरानी नै हैन। जिन्दगीमा खोजेको थिएँ फुलाउनलाई फुल, तिमीलाई आफ्नो सम्झी मैले गरेछु नि भुला। आखिर छोडी गइहाल्यौ कति दिन्छौ चोट, उनै भयो तिम्रो आफ्नो मनै पराई हो त। आखिर छोडी गइहाल्यौ कति दिन्छौ चोट, उनै भयो तिम्रो आफ्नो मनै पराई हो त। जिन्दगीको काल कोठरीमा बस्दैछु नि रुँदै, जिन्दगीको काल कोठरीमा बस्दैछु नि रुँदै, खुसी साथ जीवन जिउनु तिमी सुखी हुँदै, तिमी सुखी हुँदै। जिन्दगीमा खोजेको थिएँ फुलाउनलाई फुल, तिमीलाई आफ्नो सम्झी मैले गरेछु नि भुला।
संसारको रीतै रहेछ हुने सुखी दुखी, अरूको चाहिँ मुटु गोद्दै तिमी हुनु खुसी। संसारको रीतै रहेछ हुने सुखी दुखी, अरूको चाहिँ मुटु घोद्दै तिमी हुनु खुसी। जिन्दगीमा बाँच्ने आधार अरू केही छैन, जिन्दगीमा बाँच्ने आधार अरू केही छैन। चोखो माया लाएकै थिएँ आखिर छोड्यो होइन, आखिर छोड्यो होइन। जिन्दगीमा खोजेको थिएँ फुलाउनलाई फुल, तिमीलाई आफ्नो सम्झी मैले गरेछु नि भोला, तिमीलाई आफ्नो सम्झी मैले गरेछु नि भोला। धन्यवाद।
वाउ, धेरै राम्रो गीत दिनुभएको छ। हाम्रो यस अन्तर्वार्तालाई नै तपाईँले साङ्गीतमय बनाइदिनु भएको छ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि तपाईँ यस्तो ठुलो सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, त्यो बेलामा पनि तपाईँलाई सङ्गीतप्रति गएर सङ्गीतमै केही सेवा गरौँ भन्ने तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट मिलेको थियो?
फेरि पनि धन्यवाद ड्रिम्स इन्टरटेनमेन्ट टिभी सम्पूर्ण परिवारलाई। मलाई सर्वप्रथम परिवारबाटै सङ्गीतको प्रेरणा मिलेको भन्नुपर्छ मैले भन्दाखेरि, किनभने सानैदेखि आध्यात्मिक पाटोको मान्छे म, धार्मिक पाटोको मान्छे, र आफ्नो परिवारमा फ्यामिलीमा पनि त्यो कुराहरूलाई अलिकति बुझ्नु भएको थियो र त्यही कुरामा सामान्य भजनहरू गाउने, भजनहरू सिक्ने भन्ने प्रसङ्ग निक्लिन्थ्यो र निक्लिँदाखेरि मेरै आदरणीय बुवा पिताजीले भजनहरू गाउनुपर्छ, पुराणपछि अब पुराण भन्ने मान्छे हुन्छस् त, त्यो संस्कार छ हाम्रो अगाडिदेखि भने त्यतिखेर हार्मोनियम सिकेर भजनहरू गाउँदाखेरि अलि राम्रो हुन्छ र साङ्गीतिक सङ्गीतमय कथा प्रवचनहरू भयो भने अझै राम्रो हुन्छ भन्ने कुराले उहाँहरूले मलाई प्रेरणा दिनुहुन्थ्यो, भनिराख्नुहुन्थ्यो र त्यही कुरालाई मैले शिरोधार्य गरेर सङ्गीतको क्षेत्रमा लागेँ। र सर्वप्रथम सङ्गीतको क्षेत्रमा आउनुको मुख्य पाटो, मुख्य भूमिका भनेको आफ्नो परिवारै हो। र दोस्रो नम्बरमा मैले सम्झनै पर्दछ सलकपुर सङ्गीत साधना सामुदायिक कला केन्द्र। म यो सुन्दर हरैचा नगरपालिकामा आउँदाखेरि भर्खरै स्थापित गर्नलाई त्यहाँका समिति जो जो हुनुहुन्छ उहाँहरूले एउटा प्रयत्न गर्नुभएको थियो र त्यही समितिभित्र मेरो आदरणीय मेरो सानो बुवा, उहाँले चाहिँ मलाई तेरो स्वर राम्रो छ, सङ्गीत क्षेत्रमा यहाँ अब स्कुल खुल्दैछ यो सलकपुरमै र त्यहाँनिर त चाहिँ पहिलो विद्यार्थी पनि बन्छस्, आएर सङ्गीत सिक भनेर चाहिँ उहाँले जुन एउटा प्रेरणा दिनुभयो र त्यही प्रेरणाले नै आज म यहाँसम्म आएको छु भन्न चाहन्छु।
भनेपछि तपाईँको पारिवारिकबाट पनि तपाईँलाई धेरै नै सपोर्ट मिलेको थियो। तपाईँको साङ्गीतिक यात्रा निकै सङ्घर्षमय रहेको थियो र मैले सुनेको थिएँ तपाईँ आध्यात्मिक धार्मिक विधामा पनि संलग्न हुनुहुन्छ। यसमा केही दुई शब्द तपाईँको यसबारे भनिदिनुहोस्।
तपाईँले ठिकै कुराहरू सुन्नुभएको छ। म वास्तवमा यो सङ्गीतको क्षेत्रमा आउने पहिलो माध्यम भनेको मेरो आध्यात्मिक माध्यम हो। भनेको म अलिकति धर्मशास्त्र अध्यात्मलाई अलिकति चिन्तन गर्ने, मनन गर्ने सानैदेखि, र गाउँमा काहीँ पुराण भयो, काहीँ के भयो भने म त्यहाँ जाने र निमन्त्रणा पनि हुन्थ्यो। निमन्त्रणा हुँदाखेरि विशेष रूपले त्यहाँनिर म पुग्थेँ, भजनहरू गाउने यो कुराहरू र अलिकति आध्यात्मिक क्षेत्रमा संस्कृतको विधा पनि मैले केही ज्ञान हासिल गरेको छ। भन्नै पर्छ मैले त्यो क्षेत्रबाट पनि एउटा पुराण भन्न सक्ने क्षमता बनाउन सफल भएको छु र काहीँ त्यस्तो पुराणहरू पऱ्यो, प्रवचनहरू दिनु पर्यो भने पनि मैले त्यो क्षेत्रलाई पनि अँगालेको छु र त्यही क्षेत्रबाटै यो सङ्गीतको प्रारम्भ भयो मेरो जीवनमा भन्न चाहन्छु म। हजुरले राम्रै कुरा सुन्नुभएको हो।
हस् त, तपाईँलाई फेरि पनि धन्यवाद नै छ ड्रिम्स इन्टरटेनमेन्ट टिभीको तर्फबाट। राम्रो तपाईँको धारणा छ, तपाईँको लक्ष्य जे सोच्नु भएको छ त्यो पुरा भएर जाओस्। र उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो गायक मात्रै पनि होइन, सङ्गीतकार मात्रै पनि होइन, एउटा धार्मिक विधामा समेत प्रवेश गरेको मान्छे हुनुहुन्छ। र उहाँले सङ्गीत नेपालमा होइन बाहिर गएर सिक्नु भएको छ। कहाँ गएर सङ्गीत कसरी सिक्नुभयो त्यो पनि भनिदिनुहोस्।
फेरि पनि धन्यवाद। मैले सङ्गीत सिकेको नाम चाहिँ बाहिर हो। जस्तो एकाडेमिक प्रमाणपत्र जसले खोज्नुहुन्छ उहाँहरूलाई देखाउनु पर्यो भने चाहिँ मैले प्राचीन कला केन्द्र चण्डीगढको एउटा बोर्डलाई लिएर चाहिँ सङ्गीत सिकेको। तर सङ्गीत सिकाइको स्थान भनेको सलकपुर सङ्गीत साधना सलकपुरमै हो। मैले त्यहीँबाट सङ्गीत सिकेको र त्यहाँनिर सङ्गीत सिक्न गइन्थ्यो हप्ताको 2 दिन र पछिल्लो समयमा हप्ताको 1 दिन स्याटरडे शनिबारको दिन चाहिँ सङ्गीत सिकाइ हुन्थ्यो। र आदरणीय गुरु भोला राईज्यूलाई त्यहाँनिर चाहिँ सङ्गीत प्रशिक्षणका लागि चाहिँ त्यो समितिले सलकपुर सङ्गीत साधना सामुदायिक कला केन्द्रको समितिले ल्याउनु भएको थियो र म पनि त्यहाँ विद्यार्थीको रूपमा प्रवेश गरेँ र बिस्तारै बिस्तारै सङ्गीतको गतिलाई अगाडि बढाउँदै लगेँ। र उहाँहरूले एक्जाम पनि लिनुपर्दछ, विद्यार्थीहरूलाई पछाडि एकाडेमिक बनाउनु पर्दछ। त्यो सङ्गीतको एउटा प्रमाणपत्र जुन छ, मार्कसिट भन्छ, त्यसले चाहिँ पछिल्लो समयमा केही कर्म गर्न, काम गर्नका लागि चाहिँ टेवा दिन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र यिनीहरू विराटनगर इटरी सेन्टर बनाएर चाहिँ उहाँबाट चण्डीगढ जुन बोर्ड छ त्यहाँबाट चाहिँ गुरुहरूलाई पठाएर क्वेसन्सहरू यहीँ ल्याएर हामीलाई चाहिँ त्यसरी परीक्षा लिने गर्नुहुन्थ्यो।
ठिकै छ, तपाईँको साङ्गीतिक सङ्घर्ष हामीले बुझि नै हाल्यौँ, कुराकानी भइ नै रहनेछ। र त्योभन्दा बिचमा फेरि एकपल्ट तपाईँको अर्को गीत हामीले सुन्ने मन गरेका छौँ। तपाईँको अर्को गीत दर्शक श्रोताहरूमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद फेरि पनि ड्रिम्स इन्टरटेनमेन्ट टिभी च्यानललाई। र यो मैले रेकर्ड गराएको गीत सूर्य ओझाज्यूले नै शब्द दिनुभएको हो र यसको कम्पोज र गायन म आफैले गरेको हुँ। यो चाहिँ अलिकति भिन्न प्रवृत्तिको छ, कस्तो भन्दाखेरि अहिलेको जेनेरेसनका लागि फिट खाने खालको गीत र उहाँहरूले रुचाउनु भएको पनि गीत हो यो, र लोकालिटी पनि झल्किन्छ यसमा। म यो विराट चोक सुन्दर हैजा नगरपालिकामै बसोबास गर्ने भएकोले गर्दा यो सुन्दर हैजा नगरपालिका विराट चोक पनि नेपालभित्र पर्दछ भनेर मैले जानकारी दिलाउनका लागि यो गीतमा विराट चोक नै शब्द भएकाले मैले यो गीतलाई गाउन रुचाएँ। र अबको प्रस्तुति म यही गीतलाई अगाडि बढाउन चाहन्छु। बैसले मातिएको झोकमा तिमीसँग भेट भयो विराट चोकमा, बैसले मातिएको झोकमा तिमीसँग भेट भयो विराट चोकमा। मस्की मस्की ठुस्की ठुस्की हिँड्ने तिम्रो बानी, मस्की मस्की ठुस्की ठुस्की हिँड्ने तिम्रो बानी, त्यही बानीले आज मलाई लाठै पार्यो साने है। बैसले मातिएको झोकमा तिमीसँग भेट भयो विराट चोकमा। कहाँ बस्छौ कसकी छोरी भन मेरी सानी, हुन्छ मात्रै भनी हेर भन्छौ मनकी रानी। कहाँ बस्छौ कसकी छोरी भन मेरी सानी, हुन्छ मात्रै भनी हेर भन्छौ मनकी रानी। हाँसको चाल जस्तै रहेछ, हाँसको चाल जस्तै रहेछ, तर तिम्रो हिँडाइ मोहनी नै लगाउने कस्तो तिम्रो होला है। बैसले मातिएको झोकमा तिमीसँग भेट भयो विराट चोकमा। तिम्रो लागि जानै दिन्छु नभन है पराई, तिम्रो नजिक हुन खोज्छु सधैँ मन डराई। तिम्रो लागि जानै दिन्छु नभन है पराई, तिम्रो नजिक हुन खोज्छु सधैँ मन डराई। झरनाको पानी जस्तै, झरनाको पानी जस्तै कञ्चन तिम्रो मन, त्यही तिम्रो कञ्चन मनले लट्ठै पार्यो झन है, बयसले मातिएको झोकमा, बयसले मातिएको झोकमा, तिमीसँग भेट भयो इटारी चोकमा। एउटै फुलका दुई चारजना हुँदैनन् हेमाली, अरूलाई चाहिँ अघि पछि मलाई पर्यो खाली। एउटै फुलका दुई चारजना हुँदैनन् हेमाली, अरूलाई चाहिँ अघि पछि मलाई पर्यो खाली। तिम्रै लागि छोडे मैले, तिम्रै लागि छोडे मैले बियरको क्यान, तिम्रै यादमा सुकिसक्यो मेरो यो ज्यान है। बयसले मातिएको झोकमा, बयसले मातिएको झोकमा, तिमीसँग भेट भयो धरान चोकमा, तिमीसँग भेट भयो विराट चोकमा, तिमीसँग भेट भयो धरान चोकमा, तिमीसँग भेट भयो इटारी चोकमा, तिमीसँग भेट भयो विराट चोकमा। धन्यवाद।
हस्, धेरै नै राम्रो छ। उहाँले आफ्नो लोकल ठाउँहरूलाई आफ्नो गीतमा समावेश गरेर नेपालमा पनि यो ठाउँहरू छ भनेर चिनाउन खोज्नु भएको छ। र म गुरुलाई के पनि सोध्न चाहन्छु भने तपाईँले सङ्गीतको क्षेत्रमा धेरै सङ्घर्ष गर्नुभएको छ, तर सङ्गीतको क्षेत्रप्रति कति तहसम्मको चाहिँ एकाडेमिक ज्ञान तपाईँले प्राप्त गर्नुभएको छ?
भन्नै पर्छ, सङ्गीतको क्षेत्रमा मैले अघि नै बताइसकेँ जहाँबाट मैले गरेँ र एक्जाम त्यहीँबाट त्यसरी लिइन्थ्यो र त्यो लिने क्रममा चाहिँ मैले अहिलेसम्म अब थर्ड इयर भन्छ, प्रथम वर्ष, द्वितीय वर्ष र तृतीय वर्ष भनेर चाहिँ मैले तृतीय वर्षसम्मको चाहिँ एकाडेमिक ज्ञान हासिल गरेको छु।
भनि नै हाल्नु, उहाँले सङ्गीतको क्षेत्रमा तृतीय वर्षसम्मको शैक्षिक योग्यता उहाँले प्राप्त गरिसक्नु भएको छ। र म उहाँलाई के पनि सोध्न चाहन्छु भन्दाखेरि तपाईँले अहिले थुप्रै आफ्ना शिष्यहरूलाई, सङ्गीत प्रेमी शिष्यहरूलाई सिकाउने काम गरिराख्नु भएको छ, के कस्तो लाग्छ? आफूले कतिजनालाई सिकाइसक्नु भएको छ? दिनमा कति टोलीलाई सिकाउनुहुन्छ? आफूले यसरी आफूले पाएको ज्ञानहरूलाई दिइरहँदा के कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा राम्रो प्रश्न गर्नुभएको छ। मैले अहिले पछिल्लो समयमा यो सङ्गीत क्षेत्रलाई अँगालेर हिँड्ने क्रममा अहिले लगभग मैले धेरै विद्यार्थीहरूलाई उत्पादन गरिसकेको छु र यही सुन्दर हरैचामा बसेर सुन्दर हरैचामा एउटा अध्यात्म भजन सञ्जाल, इन्द्रपुर समस्त भजन सञ्जाल भन्ने एउटा संस्था छ। त्यो संस्थामा लगभग 40वटा भजन टोलीहरू समावेश भएका छन्, दर्ता भएका छन् र त्यो जुन एउटा भजन सञ्जालले 3 महिने एउटा ट्रेनिङ दिएको थियो, सङ्गीतकै ट्रेनिङ, र त्यतिखेर उहाँहरूले गुरु मलाई नै चुन्नुभएको थियो र त्यो अवस्थामा पनि मैले 3 महिना ट्रेनिङमा धेरै विद्यार्थीहरूलाई प्रशिक्षण दिइसकेको थिएँ। मैले भन्नुको तात्पर्य यो हो कि सुन्दर हरैचामा बसेर मैले त्यो सञ्जाललाई जोड्नुको कारण चाहिँ त्यो सञ्जाल भनेको एकै ठाउँको भन्नाले यो जस्तो सुन्दर हरैचाभित्रको पनि यो खोर्सानी, लगभग म खोर्सानी ओरतिर क्याम्पसदेखि अलिकति मासतिरपट्टि बसोबास गर्छु भने यही क्षेत्र यही ठाउँलाई मात्रै होइन, त्यो सञ्जाल भनेको यो सुन्दर हरैचाका कुना कुनाबाट विभिन्न वार्डबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ सङ्गठित भएर ती भजन टोलीका सदस्यहरू आउनुहुन्थ्यो र मैले त्यसरी प्रशिक्षण दिएँ। मैले त्यो चाहिँ बुझाउन खोजेको र यो सुन्दर हरैचामा बसेर धेरै विद्यार्थीहरूलाई मैले प्रशिक्षण दिइसकेको छु। कोही आफ्नो क्षेत्रबाट अगाडि बढिसक्नु भएको छ, कोही अझै पनि गर्दै हुनुहुन्छ। सङ्गीत भनेको यस्तो चिज हो, यो भनेको साधना हो र साधक बनेर जसले साधना गर्दछ भने त्यो अवश्य अगाडि बढ्दछ। र यो सुन्दर हरैचामा मात्रै नभएर म नजिकको नगरपालिका बेलबारी नगरपालिकामा पनि मैले धेरै विद्यार्थीहरूको उत्पादन गरिसकेको छु। र म भन्न चाहन्छु अहिले यो स्थानमा बसेर भजन कीर्तन टोलीहरूमा हार्मोनियमको विकास थिएन, एउटा गाउने शैलीको थियो, गाउनुहुन्थ्यो, तर जुन एउटा सङ्गीतको पाटो त्यो पाटोलाई अलिकति थोरै केही नबुझ्नु भएको हो कि भन्ने लागेको थियो। र अहिलेको परिप्रेक्ष्यमा आएर उहाँहरूले मादल हार्मोनियममा भजन गाउने, गीतहरू गाउने, कहाँबाट उठाउने, कसरी रोक्ने, अन्त्य त्यसको कसरी गर्ने, सुरुवात कसरी गर्ने भन्ने कुराहरूको चाहिँ जुन नलेज छ त्यो अहिले बटुलिसक्नु भएको छ। यो चाहिँ केही न केही थोरै थोर बहुत चाहिँ मेरो प्रयत्न, मेरो प्रयास हो कि भन्ने पनि मलाई लाग्छ।
ठिकै छ, उहाँले भनिसक्नु भएको छ। उहाँले आफ्ना 40वटा भजन टोलीहरूलाई, आफ्ना धेरै शिष्यहरूलाई आफ्नो ज्ञान दिइसक्नु भएको छ, आफ्नो सङ्गीतको वातावरण चारैतिर छरिसक्नु भएको छ। र म उहाँलाई के पनि सोध्न चाहन्छु भने उहाँले सङ्गीतको विधामा सङ्घर्ष गरेर थर्ड इयर भन्छ या तृतीय वर्ष भन्छ, त्यो तहसम्मको उहाँले शिक्षा हासिल गर्नुभएको छ। शिक्षा हासिल गरेर थुप्रै आफ्ना शिष्यहरूलाई सङ्गीतको वातावरण छर्नु पनि भएको छ। र उहाँले नेपालमै बसेर अङ्ग्रेजी शिक्षा भन्छ, नेपालको भाषा भन्नुपर्दा पढाइ नै ठुलो भन्छन्, आफ्नो प्यासन जसलाई मान्छन्, उहाँले त्यसमा पनि मैले सुनेको छु डिग्री मास्टरसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। के यो साँचो हो?
यो एकदमै साँचो हो। मैले यो सुन्दर हलैचामै बसेर सुकुना मल्टिपल कलेज, मेरो जुन अहिले गृहारम्भ भनेको घर छ, त्यहाँदेखि थोरै मात्रै तलतिर पर्छ। र वास्तवमा भन्नुपर्दा म यो स्थानमा अहिले यहाँनिर बसिरहेको छु सुन्दर हलैचा नगरपालिकामा भने म शिक्षाका लागि पढ्न भनेरै आएको। +2 मैले जनसेवा उच्च मावि रमाइलोबाट गरेको थिएँ र त्यहाँबाट अब ब्याचलरदेखि लिएर अगाडिका जुन कलेज लेभलका शिक्षा हासिल गर्नुपर्ने कुराहरूमा चाहिँ मैले यहीँ बसेर पढ्नका लागि चाहिँ म यहाँनिर आएको र अहिले म यही सुकुना मल्टिपल कलेजबाट चाहिँ मास्टर्स गर्दैछु। लगभग लगभग अब मेरो अन्तिम वर्ष हो मेरो यो मास्टर्सको पनि। त्यही भन्न चाहन्छु।
भनेपछि तपाईँले आफ्नो यता नेपालमा बसेर आफ्नो प्यासनतिरको शिक्षालाई पनि निरन्तरता दिइराख्नु भएको छ। मास्टर्स लेभलसम्मको तपाईँले सर्टिफिकेट या आफ्नो शैक्षिक योग्यता पाउन आँट्नु भएको छ। तर पनि तपाईँले किन सङ्गीतकै बाटोलाई रोज्नु भएको छ, किन यही समाजसेवाकै बाटोलाई रोज्नु भएको छ?
भनिन्छ कर्म अनुसारको फल जनले पनि पाउँछ, कृष्णको तटको ढुङ्गो देवता कहलाउँछ अरे। अब एउटा त म थोर बहुत अब हामी अहिलेको यो जेनेरेसनमा पूर्वजन्म भनिन्छ नि, पूर्वजन्मलाई 100% डिपली रूपमा चाहिँ त्यसलाई अब मान्दैनौँ मान्न चाहिँ, तर पनि पूर्वजन्म हुन्छ भन्ने कुरा चाहिँ म केही हदसम्म यसलाई मान्यता दिन्छु। र प्रारब्ध जुन छ मैले गर्नुपर्ने कुराहरू त्यो अलिकति चाहिँ नेचुरल गुण बोकेर आएको हुन्छ अरे, मैले यो गर्नु नै पर्ने थियो भन्ने कुरा पनि म महसुस गर्छु। र अर्को कुरा पढाइको क्षेत्र त छँदैछ। अब हामी भनेका एउटा मध्यमवर्गीय व्यक्ति होइन, मध्यम वर्गीय गरिबमा पनि खाना लाउन नै चाहिँ नपुग्ने भन्ने कुरा पनि होइन, र उच्च वर्ग भन्दाखेरि पनि एकदम धनाढ्य करोडपति भन्ने कुरा पनि होइन। हामी मध्यमवर्गीय व्यक्तिहरूमा हामी जो पर्सन छौँ, अहिले हामीले चाहिँ एउटा पेसोमा आबद्ध भएर आफ्नो परिवार धान्न नसक्ने अवस्था हुन्छ। यो मेरो मात्रै होइन, हरेक क्षेत्रमा मैले अहिले यो देखिरहेको छु भने एउटा पेसोलाई अँगालेर उसको जीविकोपार्जन भएको म देख्दिनँ कि माथिल्लो लेभलमै पुग्नु पर्दछ भने मैले यो शिक्षा त हासिल गरेँ, यतापट्टि पढ्दैछु र केही गर्नुपर्छ भन्ने कुराका लागि चाहिँ यो सङ्गीतको क्षेत्रलाई अँगालेँ। र अर्को सोखको कुरा पनि मलाई सानैदेखि सङ्गीतको शिक्षा, सङ्गीतको नलेज लिनका लागि म तत्पर हुन्थेँ र ठाउँ थिएन। ठाउँ नहुँदाखेरि अब नेपालमा पहिले जुन भारतमा एउटा सङ्गीतको एउटा नलेज व्यापक रूपमा बढेको थियो र नेपालमा त्यो अलिकति नपाएका कारणले गर्दाखेरि अलिकति दुःख चाहिँ भयो। मैले सङ्घर्ष धेरै गरेँ, त्यो पनि म सुनाउँछु तपाईँले प्रश्न गर्नुभयो भने। र त्यो क्षेत्रमा बसेर चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने कुरा थियो, जुन अहिलेको स्कुलको जुन एउटा लेभल छ र यो सङ्गीतको क्षेत्रलाई अँगाले। र अर्को कुरा पनि के थियो भने मेरो सानैदेखि विचार कस्तो थियो भने जागिर भन्दा पनि व्यक्तिले, जागिर भनेको परिवार धान्नका लागि, किनभने म आफै पनि अहिले विभिन्न ट्रेनिङहरू दिँदाखेरि जागिरको अर्थ लाउँदै हिँड्छु। जा भनेको जानु, गिर भनेको गिर्नु। कुनै पनि स्थानमा गएर त्यो कसैको चाहिँ अर्डरमा बन्धनमा परेर चाहिँ कर्म काम गर्नु नै त्यसैलाई जागिर भनिन्छ। त्यसले फ्रिडम हुन पाइँदैन, स्वतन्त्र त्यहाँ छैन र आफूले सोचेका चाहिँ कुनै सोचहरू पुरा गर्नका लागि त्यो ठाउँमा गएर पुरा गर्न सकिँदैन कि भनेर मेरो उद्देश्य पढ्नु पर्दछ, एकाडेमिक बन्नु पर्दछ, नलेज बटुल्नु पर्दछ, ज्ञानी बन्नु पर्दछ र ज्ञानी बनेर त्यो ज्ञान चाहिँ अरूलाई चाहिँ आदान प्रदान गर्नुपर्दछ, अरूलाई चिनाउनु पर्दछ, आफू जस्तै व्यक्ति चाहिँ उत्पादन गर्नुपर्दछ भन्ने सोच थियो पहिलेदेखि नै। र त्यो सोचलाई पूर्ण दिलाउनका लागि, पूर्ण गराउनका लागि मैले एउटै माध्यम सङ्गीतको माध्यमलाई चुनेको हो।
तपाईँले भनि नै हाल्नुभयो, एउटा देशमा भएका जति पनि प्रतिभाहरू छन् तिनीहरूलाई बटुलेर ज्ञान दिएर आफू जस्तै एउटा विद्वान बनाउनको लागि तपाईँले साङ्गीतिक पाटो रोज्नु भएको भनेर तपाईँले भनि नै सक्नुभएको छ। तर यो साङ्गीतिक पाटोमा लागिरहँदा, यो समाजसेवाको बाटोमा लागिरहँदा के तपाईँको घर व्यवहार चल्न सक्छ? सङ्गीत नै तपाईँको खानपिनको व्यवस्था बन्न सक्छ?
धन्यवाद फेरि पनि। अब यो सङ्गीतको पाटो बडो अचम्मको प्रश्न गर्नुभयो तपाईँले, अब भन्नलाई अलिकति अप्ठ्यारो। के हुन्छ भने उद्गम बिन्दु भनिन्छ, प्रारब्ध चरण बिन्दु, प्रारम्भकाल जसलाई भनिन्छ। धेरै सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस् यो सङ्गीतको क्षेत्रमा। र हामीले अहिले सुनेका पनि छौँ कलाकारहरू गरिब छन् सबै, कोही कोठामा बसेर आफ्नो जीवनलाई बिताइरहेका छन्। हेर्नुहोस्, कोठाको एउटा घर बनाएर चाहिँ आफ्नो सङ्गीतको क्षेत्रलाई अगाडि बढाउने त्यस्ता धेरै विद्वान कलाकारहरू पनि हुनुहुन्छ भने यो क्षेत्रबाट त्यति धेरै लाभ लिन त सकिँदैन, परिवार धान्ने सम्पत्ति नै कमाउँछु भन्ने कुरा त यसबाट त्यस्तो धेरै मैले चाहिँ अहिले पाएको छुइनँ, किनभने म त्यो बिन्दुमा अहिले पुगिसकेको छुइनँ। तर हुन्छ, धेरै माथिल्लो लेभलमा पुगेर सङ्गीतको क्षेत्रबाट सङ्घर्ष गर्दै जाँदाखेरि, राम्रो बनिँदै जाँदाखेरि चाहिँ र आफूले राम्रो क्वालिटीको केही कुराहरू दिन सक्यो भने यो क्षेत्रबाट पनि परिवार पाल्न सकिन्छ। तर मेरो प्रसङ्गमा चाहिँ हजुरलाई मैले बताउनै पर्छ, मेरो प्रसङ्गमा चाहिँ म सङ्गीत विधालाई मात्रै अँगालेर हिँडेको छुइनँ, म एउटा धर्मगुरु पनि हुँ र काहीँ त्यस्तो बोल्ने कुराहरू जस्तो 7 दिनका कुराहरू, पुराणहरू परे होइन, अरू कर्मकाण्डीय कुराहरू र म अहिले ज्योतिष विधालाई पनि अँगालेको छु। मैले धेरै लगभग 5-7 वर्ष अगाडिदेखि मैले ज्योतिष विधालाई पनि म चिना लेख्ने हेर्ने गर्छु र यो सङ्गीतको क्षेत्रबाट मैले एउटा आर्थिक लाभ लिन सकेको छुइनँ, एउटा नामका लागि र एउटा समाजसेवाका लागि मैले यो गरिरहेको छ र मैले परिवार पाल्ने र आफ्नो जीवन धान्ने कुरामा चाहिँ मैले अघि बताइहालेँ, मैले यो आध्यात्मिक पाटोबाट चाहिँ मैले अहिले परिवारलाई अगाडि बढाइरहेको छ। र किन चाहिँ म सामाजिक बन्न खोजेँ, सङ्गीतको क्षेत्र त्यो पाटोबाट चाहिँ म आफ्नो परिवार चलाउँछु र सङ्गीतको क्षेत्रलाई चाहिँ म अगाडि बढाउँछु। किन चाहिँ त्यो मैले चाहेँ भन्दाखेरि हाम्रो समाजमा अलिकति संस्कारको अभाव छ, जुन हामी हिन्दू धर्मावलम्बी जति पनि छौँ र अरू पनि छौँ, हामी यो बहुभाषीय, बहुजातीय, बहुधार्मिक देश भएका कारणले गर्दाखेरि यहाँनिर एउटा संस्कारको जुन लहर छ त्यो संस्कार मैले अलिकति नपाएको पाएँ। एउटा उदाहरण दिन्छु, एक ठाउँ म त्यो विद्यालय त तोक्दिनँ, एउटा विद्यालयमा सङ्गीतको गुरु हुनुहुन्छ र आध्यात्मिक गुरु पनि हुनुहुन्छ। नानीहरूलाई संस्कारको विकास र संस्कारको चाहिँ एउटा पाटोमा अगाडि बढाउनुहुन्छ भनेर कसैले त्यो स्कुलमा चाहिँ त्यो विद्यालयमा चाहिँ कुरा गर्दाखेरि उहाँहरूले के जवाफ दिनुभयो अरे भन्दाखेरि त्यो आध्यात्मिक पाटो एउटा संस्कारको पाटो हो भने त यो त हिन्दू धर्मका मान्छेलाई मात्रै सिकाइने, अरू धर्मावलम्बीलाई त हुँदैन, यहाँ पछि विरोध उठ्छ भन्ने कुराहरू गर्नुभयो अरे। हेर्नुहोस् है, भने कस्तो अचम्मको एन्सर दिनुभएछ जुन भन्दाखेरि मलाई दुःख लाग्छ यो कुरा, किनभने संस्कार भनेको यो धर्म जुनसुकै धर्म होस् संस्कारको आवश्यक पर्दछ। संस्कार छैन भने म चाहिँ भन्दछु बुवाले छोरीलाई चिन्दैन, छोराले आमालाई चिन्दैन, दिदीबहिनी दाजुभाइको एउटा सम्बन्ध हुँदैन, किनभने त्यो संस्कार छ हामीमा। ओहो, यो छोरो हो, यी आमा हुन्, यी बुवा हुन्, यी छोरी हुन् भन्ने कुरा चाहिँ हाम्रो संस्कारले सिकाउँदछ। र यो संस्कारलाई अगाडि बढाउनका लागि हाम्रा साना साना नानीहरूलाई चाहिँ अगाडि त्यो संस्कार दिलाउनका लागि चाहिँ मैले यो पाटोलाई अलिकति रोजेको हो।
ठिकै छ, धन्यवाद। तपाईँले हाम्रो ड्रिम्स इन्टरटेनमेन्ट टिभीमा तपाईँले आफ्नो भनिदिइसक्नु भएको छ किन साङ्गीतिक पाटोलाई तपाईँले रोज्नुभयो भनेर। र म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु कि अहिले नेपालमा थुप्रै साना साना नानीहरू या ठुला युवा भइसकेकाहरू पनि थुप्रै ट्यालेन्टहरू छन्, सङ्गीतमा रुचि भएकाहरू छन्, तर उनीहरूको पारिवारिक तर्फबाट चाहिँ के छ भने डाक्टर पढ्नै पर्छ, इन्जिनियर पढ्नै पर्छ, साङ्गीतिकतिर लागेर केही हुँदैन, यो कलातिर लागेर केही हुँदैन भन्नेहरू छन्। त्यसमा तपाईँ एउटा साङ्गीतिक विज्ञ भएको, सङ्गीतलाई माया गर्ने मान्छे भएको हुनाले त्यो प्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यत्रो साङ्गीतिक विज्ञ त होइन, यो ज्ञान हो, जति गरो त्यति बढ्छ। हेर्नुहोस्, म त अहिले प्लस भनौँ न जिरोमै छु भन्दछु, म रुचाउँछु सङ्गीतको क्षेत्रमा। यो भवसागर छ, यसमा गहिराई छ। हेर्नुहोस्, यो यति म गर्दैछु अहिले भने यो यसलाई विज्ञ चाहिँ अलिकति भन्न मिल्दैन कि जस्तो लाग्यो मलाई, होइन? म आफूमा त्यो ठान्दछु, हजुरले त्यो एउटा उपनाम दिनुभयो, धन्यवाद त्यसका लागि। र अगाडि अगाडि हामीले अघिल्लो समयमा जुन अहिलेको जुन शताब्दी छ योभन्दा अगाडि समयमा चाहिँ नेपालमा सङ्गीतको विकासको लहर थिएन। हेर्नुहोस्, सङ्गीतको विकासको लहर थिएन। जस्तो हाम्रो बुवाहरूको जेनेरेसनमा त्यो सङ्गीतको विकास नेपालमा भएको पाइँदैन थियो। हेर्नुहोस्, धेरै गाह्रो थियो सङ्गीत सिक्नलाई, कि भारतै पुग्नुपर्ने, बनारस होइन, विभिन्न स्थानमा इन्डियामै गएर सङ्गीत सिक्नुपर्ने, गुरुहरू पनि त्यत्रो हुनुहुन्न थियो। अब काठमाडौँ भ्यालीमा कोही कोही हुनुहुन्थ्यो भने हाम्रो नेपालमा त्यो विकास थिएन र सङ्गीतको क्षेत्रबाट चाहिँ आफ्नो परिवारलाई धान्न सकिन्छ भन्ने कुराहरू थिएन। तर म के भन्छु भने अहिलेको समयमा आएर सङ्गीतबाट पनि केही गर्न सकिन्छ, सङ्गीतबाट पनि आफ्नो भविष्यलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मबाट हजुरहरूले उदाहरणीय लिन सक्नुहुन्छ। म अहिले यो सङ्गीतका क्षेत्रमा गर्दैछु र अहिले यो परिवारमा बसेर आमा बुवाका काखमा बसेर चाहिँ म यो सङ्गीतकै शिक्षाबाट चाहिँ अगाडि बढ्दै बढ्दै त्यसैबाट आएको केही सामान्य आर्थिक कारोबारलाई चाहिँ घर व्यवहारमा चलाउने कर्म मैले गरिरहेको छ। र विभिन्न सङ्घ संस्थाहरूले, नेसनल भयो इन्टरनेसनल संस्थाहरूले चाहिँ एउटा राम्रो गाउने व्यक्तिहरूलाई जो साधक बनेर चाहिँ अगाडि बढेको छ भने त्यसलाई राम्रो राम्रो प्लेटफर्महरू पनि दिएको पाइन्छ। भन्नुको तात्पर्य सङ्गीतबाट पनि केही गर्न सकिन्छ, तर एउटा उद्देश्य लिएर चाहिँ त्यो क्षेत्रलाई अगाडि बढाएर धेरै समयसम्म निरन्तरता दिन सकियो भने यो क्षेत्रको पनि भविष्य उज्जवल छ भन्न चाहन्छु।
दर्शकबिनहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, आफ्ना नानीहरूलाई डाक्टर, पाइलट, इन्जिनियर मात्रै होइन, उसको खुबी केमा छ, सङ्गीतमा हुनसक्छ या अरू कलाहरूमा हुनसक्छ, आफ्नो नानीहरूको कलालाई बुझिदिनुहोस् भन्न चाहन्छु। र गुरुलाई म अब केही रमाइला प्रश्नहरू गर्न चाहन्छु। नेपालमा थुप्रै गायकहरू हुन्थ्यो, गायक गायिकाहरू हुन्थ्यो, त्यसमध्ये तपाईँलाई मनपर्ने गायक या गायिका चाहिँ को हुनुहुन्थ्यो?
नेपालमा धेरै गायकहरूको जन्म भएको छ र मलाई चाहिँ सुरुवातमै गीत सुन्दाखेरि अब नारायण गोपाल पनि स्वर सम्राट आदरणीय नारायण गोपालजी हुनुहुन्छ, त्यसै गरी धेरै धेरै गायक गायिकाहरू हुनुहुन्छ, तारादेवी, अरुणा लामा, धेरै हुनुहुन्छ। तर मेरो मनमा अलिकति भिजेको जो गायक हुन्छ, सबैको गीत मलाई राम्रो लाग्छ। सबै गायकहरू एकदम स्तरीय हुनुहुन्छ आफ्नो ठाउँमा, होइन? उहाँहरूको स्वरको क्वालिटी पनि म रुचाउँदछु, सुन्छु, सबै गीतहरू सुन्छु। तर पनि मेरो मनमा पहिलोपल्ट भिजेको जुन एउटा गीत हो त्यो चाहिँ फतेमान राज भण्डारी आदरणीय गायकज्यू, जुन क्लासिकल सङ्गीत मैले सिक्न थालेको चाहिँ क्लासिकल सङ्गीतै हो, तर पनि अब पछिल्लो समयमा यो क्लासिकल सङ्गीतभन्दा पनि आधुनिक, त्यस पछाडि अन्य अन्य पप आइरहेछ, रक आइरहेछ, होइन, लोक आइरहेछ र एउटा आधुनिक बिटमा क्लासिकल बिटबाट आएको आधुनिक गीत सङ्गीतको क्षेत्रमा मेरो मनमा भिजेको चाहिँ फतेमान राज भण्डारी आदरणीय गायक ज्यूलाई म सम्झन चाहन्छु र उहाँका गीतहरू पनि मलाई अति नै प्रिय लाग्छ।
म अर्को प्रश्न गर्न चाहन्छु। नेपालमा थुप्रै सङ्गीत प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा प्लेटफर्मै भनौँ, प्लेटफर्म बनेर नेपालमा रियालिटी सोहरू धेरै नै भएका छन्, नेपाली तारा र अहिले चर्चितमा आएको भनेको नेपाल आइडल र भोइस अफ नेपाल छ। त्यसप्रति चाहिँ तपाईँको प्रतिक्रिया के रहेको छ? एउटा सङ्गीत केही सङ्गीतप्रति केही जानेको मान्छे होइन, त्यसप्रति त्यहाँको जजमेन्ट कस्तो लाग्छ, त्यहाँ जानुभएका सङ्गीत प्रेमीहरू कस्तो लाग्छ, त्यसप्रति तपाईँको अलिकति फिडब्याक हामीलाई दिनुहोस् न।
अहिले जुन नेपालमा चलिरहेको छ सङ्गीतको माहौल, यसलाई सङ्गीतकै माहौल भन्न चाहन्छु र वास्तवमा यो एकदम सही छ। सामान्य वर्गको व्यक्ति पनि त्यो स्थानमा पुग्न सक्न सफल भएको छ, पुग्न सफल भएको छ भने त्यो भनेको अहिले आएको जुन प्लेटफर्म जो छ, जुन सङ्घ संस्थाहरूले नेसनल इन्टरनेसनल रूपमा चाहिँ उहाँहरूले जुन एउटा दिनुभएको छ, यो वास्तवमा सराहनीय भएको छ। अब कुनै चिजहरूमा राम्रा नराम्रा त भइहाल्छ, यही शरीरमा पनि हामीले हेरौँ होइन, यही शरीरमा पनि अहिले खाएको जुन खाना छ, भोजन छ, त्यो खाउन्जेल एकदम आनन्द हुन्छ, भोलिपल्ट बितोस् त्यही खानेकुरा चाहिँ के हुन्छ, नराम्रो तुच्छ विकारयुक्त वस्तु बन्न सक्दछ भने राम्रा ठाउँमा नराम्रो त भइहाल्छ भनिन्छ। फेरि पनि दुध दिने गाईको लाती सहनुपर्छ अरे भने जस्तै केही कुराहरू त्यसमा अब अलिकति केही कुराहरू चाहिँ अलि नराम्रो हो कि भन्ने लाग्छ मलाई। अब नराम्रै पनि भन्न मिल्दैन, जस्तो त्यो क्षेत्रमा अलिकति सामान्य वर्गको व्यक्ति माथि पुग्छ, त्यो एउटा ठाउँ पायो भन्ने कुरा हो। तर अलिकति छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने उखान छ। केही अलिकति आर्थिक कारोबार चाहिँ गर्न सकेन भने त्यो ठाउँमा पुग्न सक्दैन कि अहिले पछिल्लो समयमा त्यो पनि देखा परेको जस्तो लाग्छ मेरो अनुभवमा भने। तर सबै कुराहरूलाई मूल्याङ्कन गरेर हेर्दाखेरि यो वास्तवमा राम्रो चिज भएको छ, हाम्रो चिज हो, राम्रो चिज भएको छ र नेपालले राम्रा गायकहरूलाई चाहिँ प्राप्त गर्न सक्दछ भन्ने कुराहरू जुन अहिले भन्नुभयो तपाईँहरूले, यी संस्थाहरूले चाहिँ अगाडि बढाएका छन्।
गुरुले भनिसक्नु भएको छ नेपालमा आएको जुन Nepal Idol Voice of Nepali platform निकै नै राम्रो छ, तर उहाँले एउटा गरिब परिवारबाट गएको, एउटा सामान्य परिवारबाट गएको गायकले आफ्नो गायकीपनले नै अगाडि बढ्नुपर्छ। उसको आर्थिक स्थिति कमजोर हुनसक्छ, उसले आर्थिक अभावले गर्दा त्यही टुङ्गिनु नपरोस् भन्नुभएको छ। र म गुरुलाई अर्को प्रश्न गर्न चाहन्छु। गुरु एउटा साङ्गीतिक प्रेमी मान्छे खाली त पक्कै पनि बस्न सक्नुहुन्न। तपाईँको अब आउँदा दिनहरूमा साङ्गीतिक क्षेत्रपट्टि के कस्तो तयारी रहेको छ, के के गर्ने प्लानमा हुनुहुन्छ?
धन्यवाद फेरि पनि ड्रिम्स इन्टरटेनमेन्ट टिभी जो परिवार हुनुहुन्छ। र मैले अब आउँदा दिनहरूमा मान्छेका उद्देश्य त सबैका यस्तै यस्तै नै हुन्छन्, तर म आफू एउटा एकाडेमिक यतापट्टिको जुन नेपालको शिक्षा प्रणाली छ त्यसमा पनि मास्टर गरेको एउटा विद्यार्थी, एउटा मान्छे, र त्यो क्षेत्रबाट चाहिँ जागिर खानुपर्छ भन्ने एउटा प्रेस पनि आएको छ मलाई, एउटा दबाब पनि आएको छ, तैँले जागिर खानुपर्छ, तैँले गर्नुपर्छ भन्ने कुरा। तर मेरो सोच अलिकति त्योभन्दा भिन्न छ र त्यो भिन्न सोचमा एउटा सङ्गीतको माध्यम पर्यो र त्यो जागिर भन्दा पनि समाज सेवा भनिन्छ। व्यासजी, अब यो आध्यात्मिक पाटोमा व्यासजी महाराजले 18 पुराणको रचना गर्नुभयो अरे र उहाँले एउटै श्लोक निकाल्नुभयो अरे त्यो 18 पुराणबाट, अष्टादश पुराणेषु व्यासस्य कथन द्वयम परोपकार पुण्याय पापाय परपीडनम। 18वटा पुराणको रचना गर्नुभयो र ती 18वटै पुराणको चाहिँ सार एउटा संक्षेप कुरो चाहिँ के भन्नुभयो उहाँले भन्दा, जसले परोपकार गर्दछ, समाजमा बसेर समाजलाई चिन्दछ, समाजमा चाहिँ भोलिका दिनहरूमा एउटा जुन इकोसिस्टम भन्छ नि, मैले जानेका कुराहरू अरू विद्यार्थीहरूलाई चाहिँ सार्दछ, अरूलाई सिकाउँदछ, संस्कारको विकास गर्दछ भने त्यो चाहिँ एउटा 18 पुराणको सार हो। वास्तवमा धर्म नै त्यही हो, परोपकार हो, पुण्य हो। जसले त्यो कर्म गर्दछ भने त्यो चाहिँ धर्म हो। अरू धर्म मन्दिरमा गएर भगवान भेटिँदैनन् र मस्जिदमा गएर भगवान भेटिँदैनन् भन्ने कुरा चाहिँ म यहाँबाट प्रुभ गर्न चाहन्छु। र त्यही सिलसिलामा चाहिँ मैले अहिले त्यो पढाइ छँदैछ मेरो नलेजका लागि र मैले समाजमा केही दिनुपर्दछ, समाजलाई सुधार्नु पर्दछ र साना नानीहरूलाई संस्कार सिकाउनु पर्दछ भन्ने कुराहरूमा चाहिँ अहिले सङ्गीतको पाटोलाई अँगालेर मैले यी कर्महरू गरिरहेको छु।
तपाईँले भनि नै हाल्नुभयो सङ्गीतको पाटोलाई अँगालेर कर्महरू गरिराख्नु भएको छ। र मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, केही तपाईँको प्रि प्लान गीतहरू केही तपाईँको छ रेकर्ड हुन आँटेको या निक्लिन बाँकी, बजारमा आउन बाँकी, त्यस्तो केही गीतहरू प्रिपेयर गर्नुभएको छ?
र पछिल्लो समयमा अब अगाडि त मैले दुईटा गीतहरू अहिले निकालिसकेको छु युट्युबमा, तपाईँहरूले यादव घिमिरे सर्च गरेर हेर्न सक्नुहुन्छ, अघि मैले गाइसकेँ। र पछिल्लो समयमा मेरा आफ्ना कम्पोजका र आफ्ना शब्दका आफूले रचना गरेका गीतहरू पनि धेरै मैले कम्पोज गरेर राखेको छु। त्यही यो सबै कुराहरू अब एकैचोटि मिल्दैन र मैले रेकर्ड गर्न खोजिरहेको छु। केही गीतहरू धेरै छन्, कपल सङ पनि मैले तयार गरेको छु। त्यसै गरी सेन्टिमेन्टल आधुनिक गीत पनि मैले तयार गरेको छु। अगाडि समयमा चाहिँ म त्यो रेकर्ड गराउनका लागि मैले त्यो थाती राखेर साँचेर राखेको छु त्यो गीत।
के यहाँनिर एउटा छोटो तपाईँको प्रि प्लान गीत त प्रस्तुत गरिदिन मिल्छ?
मिल्छ, नमिल्ने कुरा त के छ र, म गाउँछु थोरै। यति धेरै दोष दिई मलाई यस्तो पीडा नदेऊ, बिन्ती गर्छु आँसु झारी मेरो निम्ति बेसान हो।
यो आफ्नै शब्द हो र आफैले कम्पोज गरेको। यति धेरै दोष दिई मलाई यस्तो पीडा नदेऊ, बिन्ती गर्छु आँसु झारी मेरो निम्ति बेसार नहो। याद आए तिमीलाई सम्झे अर्थविहीन आँसु झार्छु, मुटुभरि पीडा बोकी सम्झनाले जली मर्छु। याद आए तिमीलाई सम्झी अर्थविहीन आँसु झार्छु, मुटुभरि पीडा बोकी सम्झनाले जली मर्छु। आशा रूपी फुलबारीमा घाती सुबास छेउमा नल्याउ, आशा रूपी फुलबारीमा घाती सुबास छेउमा नल्याउ, सपनाको जाल फाली वेदनाको तीरा नदेऊ। धन्यवाद। अहिले चाहिँ यति नै सुनाउँछु म।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको प्री प्लानमा रहेको छोटो मिठो गीत पनि हामीलाई सुनाइसक्नु भएको छ। र दर्शकबिनहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ र मैले सुनेको थिएँ गुरु निकै राम्रो प्रवचन दिनुहुन्छ र उहाँको प्रवचन मैले सुनेको पनि थिएँ र उहाँको प्रवचन एउटा प्रवचन मैले सुनेको थिएँ, मैले त सुनेकै छु, त्यही पनि जति पनि ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका दर्शकबिनहरूलाई पनि उहाँको प्रवचन थोरै सुनाउँ भन्ने मेरो इच्छा जागेको छ। उहाँको प्रवचन के थियो भन्दाखेरि कृष्णजीले किन काग कोइली परेवाको प्वाख शिरमा धारण नगरेर मयुरकै प्वाख चाहिँ शिरमा धारण गर्नुभएको भन्ने कुरोको निकै राम्रो प्रवचन उहाँले दिनुभएको थियो, मैले सुनेको थिएँ र ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका दर्शकबिनहरूलाई पनि उहाँले पक्कै दिनुहुनेछ भन्ने मलाई लागेको छ।
धन्यवाद। फेरि पनि एउटा श्लोक छ, अमन्त्रम अक्षरम नास्ति नास्योषधि वनस्पतिन अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। अमन्त्रम अक्षरम नास्ति भनेको कुनै पनि अक्षर छ, कुनै न कुनै मन्त्र त्यसमा जोडिएर आएको हुन्छ अरे अक्षरमा। अमन्त्रम अक्षरम नास्ति नास्योषधि वनस्पतिन। वन जङ्गल बोट बिरुवाहरू त धेरै देख्छौँ, हरियो वन नेपालको धन भन्ने चलनै छ हाम्रो देशमा भने, तर सबै वनमा चाहिँ के पाइँदैन अरे? चन्दन पाइँदैन अरे। अमन्त्रम अक्षरम नास्ति नास्योषधि वनस्पतिन, नास्योषधि वनस्पतिन। र म जोड्दै थिएँ, सबै वनमा चाहिँ चन्दन पाइँदैन भने त्यो वनस्पति जुन छ, जति पनि हामी यहाँ देख्छौँ जङ्गल बोट बिरुवाहरू जति पनि देख्छौँ भने त्यो कुनै न कुनै बोटमा बिरुवामा चाहिँ एउटा न एउटा औषधि लुकेको हुन्छ अरे। हेर्नुहोस्, औषधि लुकेको हुन्छ अरे। अयोग्य पुरुषो नास्ति, हामी संसारमा कोही पनि अयोग्य छैन अरू। यो हेर्ने आँखाले के देख्दछ त्यही चिज को अयोग्य छ को अयोग्य छैन भन्ने कुरा चाहिँ यो आँखामा भर पर्छ अरे। हेर्नुहोस्, त्यसले गर्दाखेरि संसारमा हामी कोही पनि अयोग्य छैनौँ। एउटा उदाहरण दिन्छु म। एउटा नालामा फालिएको जुन ढल छ, बगिरहेको छ, त्यही छेउमा एउटा घरमा आग लागि भयो भने त्यो फालिएको ढल त्यो फोहोर वस्तु भनेर हामीले भनेका छौँ, तर आगो लागेको छ, त्यही ढल उभाएर त्यो आगो निभाउनलाई पनि काम दिन्छ। हेर्नुहोस्, त्यस्तो गन्दा पानी पनि भने संसारमा अयोग्य छैनौँ हामी। अयोग्य पुरुष हो नास्ति, संसारमा कोही हामी व्यक्ति प्राणी अयोग्य छैनौँ। यो जकस्तत्र दुर्लभ के छ भन्दाखेरि खोज्ने चिन्ने व्यक्तिको अभाव छ यो संसारमा। को व्यक्ति चाहिँ ज्ञानवान छ, को व्यक्तिले परिपूर्ण ज्ञान बोकेको छ, आध्यात्मिक होस् या भौतिक होस् या हरेक क्षेत्रमा टेक्निकल कुराहरू होस्, त्यसको ज्ञान कति छ, त्यो चिन्ने व्यक्ति चाहिँ संसारमा कम छन् अरे क्या। चिन्ने व्यक्ति हुनु भनेको के हो भन्दा त्यो चिन्ने व्यक्ति जसले चिन्न चाहन्छ भने त्यो व्यक्तिमा पनि ज्ञान हुनुपर्छ, अनि मात्रै चिन्छ अरे क्या। जस्तो यो चोर हो भन्ने कुराहरू थाहा पाउनको लागि चोरी ज्ञान चाहिँ मैले जान्नुपर्छ। म चोरेर हिँड्नु भन्ने कुरा होइन, मैले जान्नु पर्दछ, अनि मात्रै यो व्यक्ति चोर हो भन्न सक्छु म।
त्यो जानेकै छैनन् कसरी, कि सिधै चोर्दा चोर्दै थाहा पाउनु पर्यो, नभए त्यसको अनुहारमा त हुँदैन। त्यसको ह्याबिट हुन्छ, त्यसले गरेका क्रियाकलापमा चाहिँ यो चोर हो भन्ने कुरा उसमा ज्ञान छ भने चाहिँ अनि थाहा पाउँछ अरे क्या। भने त्यो छ संसारमा। तपाईँले प्रश्न गर्नुभएको छ किन चाहिँ ती अरू पन्छीहरूलाई चाहिँ भगवान्, त्यसको मयुर चाहिँ भगवान् कृष्णले शिरमा राख्नु भएन, मयुरलाई नै धारण गर्नु भन्ने कुरामा पन्छीहरू अयोग्य छैनन्, सबै योग्य छन्। तर मेरो विचारमा, मेरो एउटा विचारमा, एउटा साइकोलोजिकल विचार जुन छ, यसो विचार गर्दाखेरि अरू सबै पन्छीहरूमा, अरू सबै प्राणीमा सम्भोगद्वारा बच्चा उत्पादन हुन्छ अरे। हेर्नुहोस्, प्रजनन भनिन्छ जसलाई, सन्तान उत्पादन हुन्छ। तर मयुर त्यस्तो पन्छी हो, त्यो पन्छी पोथी मयुरले भाले मयुरको आँसु पिएर गर्भधारण क्रिया गर्दछ र सन्तान उत्पादन गर्दछ। अरू पन्छीले आँसु पिएर गर्दैन, अरू पन्छीले सम्भोगद्वारा सन्तान उत्पादन गर्दछ, तर मयुरले चाहिँ आँसु पिएर सन्तान उत्पादन गर्दछ, गर्भ रहन्छ। त्यही कारणले त्यो पवित्र पन्छी हो भनेर भगवान कृष्णले मयुर नै रोजेर मयुरको प्वाख चाहिँ शिरमा धारण गर्नुहुन्छ। मेरो विचारमा यो भन्न सक्दछु।
हस् त हजुरलाई धन्यवाद। उहाँले स्पष्ट पारिदिइसक्नु भएको छ मेरो प्रश्नको उत्तर, भगवान श्रीकृष्णले किन मयुरकै पङ्ख मात्रै आफ्नो शिरमा धारण गर्नुभएको छ भनेर। र मैले अघि पनि भनिसकेँ, हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ। उहाँसँग एउटा ज्योतिष ज्ञानको पनि राम्रो ज्ञान छ। उहाँ पुराणहरू पनि भन्नुहुन्छ, सप्ताहमा बस्नुहुन्छ। र यदि तपाईँहरू पनि कोही राम्रो चिना बनाउन चाहनुहुन्छ भने, ज्योतिष ज्ञान सम्बन्धी केही लिन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यही विराट चोक, यही अरैचा मोड, यही खोर्सानीका दर्शकहरूले आफ्ना आफू या आफ्ना नानीहरूलाई सङ्गीतप्रति लान सक्नुहुन्छ भने पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले थुप्रै साङ्गीतिक क्षेत्रमा लागेर थुप्रै प्रमाणपत्रहरू पनि पाइसक्नु भएको छ। त्यो त हामीलाई तपाईँहरूलाई हामी देखाउने नै छौँ। र अन्त्यमा उहाँलाई सोध्न चाहन्छु, ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका सङ्गीत प्रेमी हुन सक्छन् या अरू दर्शकहरू हुन सक्छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैजनालाई। त सर्वप्रथम म जो यो ड्रिम्स इन्टरटेनमेन्ट टिभी च्यानल हजुरहरूले चाहिँ हेरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई चाहिँ म दशमी जोडेर नमस्कार भन्न चाहन्छु। नमस्कार। वास्तवमा यो एउटा मिडिया हो। मिडियाले अहिले हरेक राम्रा कुराहरूको खोजी गरिरहेको छ र एउटा कुना कन्दरामा लुकेको क्षमतावान व्यक्तिको अन्तर्निहित क्षमतालाई चाहिँ बाहिर प्रस्फुटन गराउने जुन एउटा माध्यम मिडिया बनेको छ र त्यसमा पनि यो ड्रिम्स इन्टरटेनमेन्ट एउटा टिभी च्यानल छ। उहाँहरूले यो ठुलो प्रयत्न गर्नुभएको छ र म त्यत्रो विज्ञ त होइन, आफूले जानेका केही कुराहरूलाई मैले यहाँ सेयर गरेँ र हजुरहरूलाई मन पर्यो भने यो ड्रिम्स इन्टरटेनमेन्ट जुन टिभी च्यानल छ यसलाई सब्सक्राइब गरिदिनु होला, यसलाई चाहिँ लाइक गरिदिनु होला र तपाईँहरूलाई मन पक्कै पनि पर्न सक्छ। त्यस्ता केही राम्रा कुराहरू पनि मैले यहाँ हजुरहरू सामु राखेको छु र यो राख्ने एउटा जुन एउटा प्लेटफर्म भनिन्छ जसलाई यो एउटा प्रदान गर्नुभएको छ ड्रिम्स इन्टरटेनमेन्ट टिभी च्यानललाई म विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नै उहाँहरूलाई चाहिँ सादरभाव प्रकट गर्न चाहन्छु। र अन्त्यमा भन्नै पर्दछ, म अहिले धेरै विधामा लागे तापनि सङ्गीतको क्षेत्रमा अहिले अगाडि बढिरहेको एउटा व्यक्ति हुँ र सङ्गीतलाई केही गर्नुपर्छ, सङ्गीतका क्षेत्रबाट चाहिँ केही बनाउनुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई एउटै कुरा मात्रै अन्त्यमा बोल्न चाहन्छु कि तपाईँहरूका नानीहरूलाई पनि यो संस्कार, यो शिक्षा चाहिँ प्रदान गर्नुहोस्। यसको पनि भविष्य छ, हजुरहरू नडराउनुहोस्, किनभने यो अङ्ग्रेजी शिक्षाले मात्रै मान्छेलाई मल्टी ट्यालेन्ट बनाउन सक्दैन। त्यो एउटा विधा हो, त्यसलाई पनि मान्नुपर्दछ, योग्यता ज्ञान हासिल गर्नुपर्दछ, पढाउनुहोस् नानीहरूलाई। तर जुन तपाईँहरूले भन्दै गर्नुहुन्छ, म सुनिरहन्छु धेरै ठाउँ जाँदाखेरि, धेरै ठाउँ प्रशिक्षणको कार्यमा आमाहरूले बुवाहरूले चाहिँ धेरै कुराहरू गरिराख्नु भएको हुन्छ, म सुन्दछु, त्यसलाई मनन गर्छु। जुन अहिले यो सङ्गीतको क्षेत्र अरू कुनै चिज जो विद्यार्थीको रुचि छ, चाहना छ सिकारुको, त्यो रुचि अनुसारको चाहिँ जस्तो डान्स भयो, सिङ्गिङ भयो, हैन, हरेक कुराहरू लेख्ने कला भयो, चित्रकलाहरू भयो, बोल्ने कला, उद्घोषण कलाहरू भयो, यी धेरै कुराहरू उसको रुचि अनुसारको के छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरू गार्जेन बुवा आमा भनेको चाहिँ त्यो नानीको खम्बा हो र ती बच्चा भनेका काँचा माटा हुन्। कुमालेले त्यो माटोलाई जस्तो भाँडो बनायो त्यस्तै बन्छ। तपाईँहरूले त्यो नानीहरूलाई चाहिँ जस्तो बनाउन चाहनुभयो त्यस्तै बन्न सक्छ र त्यो नानीको रुचिलाई तपाईँहरूले मध्यनजर गरेर चाहिँ अगाडि बढाउनुहोला, किनकि त्यो पढाइले मात्रै मात्र पनि संसारमा पुग्दैन। अब त्यस्तो जमाना आइसक्यो जो व्यक्ति मल्टी बन्नुपर्दछ, हरेक क्षेत्रको जानकार लिनुपर्दछ, हरेक क्षेत्रमा चाहिँ ज्ञान हासिल गर्नुपर्दछ भन्ने लाग्दछ। म फेरि पनि भन्न चाहन्छु, एउटा विधामा पोख्त उद्देश्य त एउटै हुनुपर्छ, एउटा विधामा पोख्त हुन्छ व्यक्ति, त्यसलाई मैले माने, तर जुन चिज गर्न सकिँदैन भनिन्छ, हामी मल्टी ट्यालेन्ट बन्न सकिँदैन भनिन्छ नि, त्यो चिज चाहिँ बन्नुपर्दछ र त अर्कालाई ज्ञान बाँड्न सक्दछ। तपाईँ एउटा पढाउने कला मात्रै अभिप्रेरित हुनुभयो र त्यही कला मात्रै जान्नुहुन्छ भने त्यो व्यक्तिले भोलि अरूलाई दिँदाखेरि त्यही पढाउने कला मात्रै दिन्छ। तर तपाईँ मल्टी बन्न खोज्नुभयो भने हरेक कला, हरेक तरहबाट, हरेक तब्काबाट चाहिँ शिक्षाको माध्यमद्वारा व्यक्तिलाई चाहिँ एउटा प्रगतिशील बनाउन सक्दछ र उसको भविष्यलाई उज्जवल गराउन सक्दछ। त्यस्ता गुरुहरूको खोजी पनि गर्नुहोला, त्यस्ता गुरुहरूलाई पहिचान गरेर चाहिँ तपाईँहरूले नानीहरूलाई शिक्षा दिनुहोला। र सुँगा रटाई जुन एउटा शिक्षा प्रणाली छ त्यो शिक्षाले हुनेवाला केही छैन, अन्तिममा त्यसले धोका दिन सक्दछ। र हामी भन्छौँ सम्पत्ति कमाउँछौँ, करोडौँपतिका मालिक हुन्छौँ, वास्तवमा त्यो चिज पनि म भन्न चाहन्छु त्यो व्यर्थ छ। र एउटा विचार, एउटा स्वच्छ विचार जुन छ त्यो विचारलाई लिएर अगाडि बढ्नुभयो भने त्यो एउटा साधु मन भन्छ, आत्मादेखि नै एउटा साधु मन भन्छ। त्यस्तो किसिमको विचारलाई चाहिँ अगाडि बढाउनु हो भने वास्तवमा तपाईँ पूजनीय पनि बन्नुहुन्छ र तपाईँहरूका नानीहरूलाई चाहिँ त्यस्तो किसिमको ठाउँमा पुर्याउन पनि सक्नुहुन्छ। र जहाँ तर्क हुन्छ त्यहाँ नर्क हुन्छ अरे, जहाँ समर्पण हुन्छ त्यहाँ स्वर्ग हुन्छ। र त्यो तर्क गर्ने राम्रा कुरामा ज्ञान गुरुले काहीँ शिक्षा दिँदै हुन्छन्, त्यहाँ फोगटिया तर्क गर्ने भन्दा पनि तपाईँ समर्पित हुनुभयो, समर्पण हुन चाहनुभयो भने त्यहाँनिर त्यतिखेर तपाईँले पाउनुहुन्छ, स्वर्ग पाउनुहुन्छ भन्दै आफ्ना भनाइहरूलाई यहीँ विराम दिन चाहन्छु। फेरि पनि यो ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बस्नुहुने जो दर्शकहरू हुनुहुन्छ हजुरहरू सबैले यसलाई हेरिदिनु होला र यादव घिमिरे युट्युबमा हजुरहरूले नाम सर्च गर्नुभयो भने पनि मेरा गीतहरू र अन्य केही कुराहरू पनि त्यहाँनिर भेट्न सक्नुहुन्छ भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद गायक सङ्गीतकार गुरु यादव घिमिरेज्यू। उहाँ एउटा आफ्नो स्टडीको क्षेत्रमा एकाडेमिक क्वालिफिकेसनमा मास्टर्ससम्मको योग्यता प्राप्त व्यक्तिले पनि सङ्गीतलाई अँगालेर सङ्गीतमा भविष्य देखेर यसलाई निरन्तरता दिइराख्नु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भने सङ्गीतमा पनि नानीहरूको केही भविष्य हुन सक्छ, आफ्नो नानीहरूको प्रतिभालाई खोजेर उनीहरूलाई अगाडि लग्नुहोला भनिसक्नु भएको छ। र अन्त्यमा म पनि के भन्न चाहन्छु भन्दाखेरि गुरुका यी वाचनहरूलाई स्वीकार्नुहोला, आफ्नो नानीहरूको प्रतिभालाई खोज्नुहोला, बुझ्नुहोला र अन्त्यमा यो ड्रिम्स इन्टरटेनमेन्ट टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा रोचक भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् भन्दै म राजा पनि तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।